मुर्दाबाद, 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 सरकार मुर्दाबाद।
केपी ओलीका विरुद्धमा प्रदर्शन गरिरहेका नागरिक समाजले अहिले नेपाल प्रहरीले बालुवाटार घेराउमा जान लागेका आम नागरिकलाई यहाँ रोकेर बल प्रयोग गरेको छ। यस क्रममा केही घाइते पनि भएको हामीले जानकारी पाएका छौँ। नेपाल प्रहरीले बल प्रयोग गरेर केही नेपाली केही नागरिकलाई बल प्रयोग गर्दा केही घाइते भएका थिए। हामीले देख्न सक्छौँ साहित्यकार लेखकहरू प्रहरीले अहिले दमनकारी ज्यादती गर्दै नागरिकहरूलाई हटाउन खोजिरहेको छ, तर नागरिकहरू अहिले पछाडि हटेका छैनन्। पानीका फोहोरा प्रयोग गरे पनि केही लाठीचार्ज पनि गरेको थियो। यस क्रममा केही नागरिकहरू घाइते पनि भएका छन्।
प्रतिगमनकारी विरुद्ध गरेको यो आन्दोलनलाई
यो भागदौडको स्थिति देखिरहेको छौँ हामीहरू।
लाइभ भइरहेको मैले भनिसकेको छु।
लाइभ भइरहेको छ, त्यो हेडलाइन हाल्नु त। उसमा के लाइभमा हेरेर राख्ने पाइने के?
ए ल
तर घेर्ने बेलामा यस्तो भयो।
कसलाई भनौँ, कसलाई भनौँ, कसलाई?
हँ? त्यो तीर्थलाई
त्यो फोन लाग्दैन।
अरू कसैलाई भन न, लाइभ आइरहेको छ त्यहाँ हेडलाइन राख्न पाइने हतार भएर भन्नु।
रोकेको छ, अगाडि बढ्न दिएको छैन। यो निषेधित क्षेत्रमा मोबाइल आन्दोलनकारीहरू अगाडि बढेको हुनाले प्रहरीले अहिले रोक्न यहाँबाट अगाडि बढ्न रोकेको हो। दर्शकवृन्द, हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ, अहिले नागरिक समाजले
खाली गराउने र आन्दोलन।
हामीले लोकतान्त्रिक अधिकार प्रयोग गरेर जिताएको हाम्रो सेवक, जसलाई हामीले दुईटा कुरा भन्न जानेवाला थियौँ, शान्तिपूर्ण रूपमा हामी गइरहेको थियौँ धरना दिनलाई। हामी माथि हामीले भद्र अवज्ञा जुन आन्दोलन लिड गरिरहेको थियौँ, हामी माथि जुन बर्बर दमन बिना सूचना, कसैलाई सूचना छैन। मैले पहिले प्रहरी साथीहरूलाई भनेको छु, हाम्रो पूर्ण रूपमा शान्तिपूर्ण हुनेछ, हामीले कुनै बल प्रयोग गर्दैछैनौँ। हाम्रो साथीहरूसँग ढुङ्गा पनि थिएन, तर जुन तरिकाले हामीमाथि दमन भयो, जुन दमन भयो, मेरो आफ्नै कुरा गर्ने हो भने अब तेस्रो जनआन्दोलन सुरु भयो। तेस्रो जनआन्दोलन सुरु भयो।
लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद,
हल्ला नगर्नु न। हेलो।
अब साथीहरू, अब आज हामीलाई हाम्रो साथीहरू जतिजना घाइते भए उनीहरूको यथार्थ जानकारी हामी सङ्कलन गर्नेछौँ। एक र सम्पूर्ण उपचारको बन्दोबस्त सरकारले गर्ने होइन, हामीले गर्नेछौँ। सरकारले लालच देखाउने होइन, हाम्रो साथीको उपचार हामी आफै गर्ने हो। दुई, तेस्रो आजको कार्यक्रम जुन शान्तिपूर्ण गर्न खोजेको थियौँ, सरकारले अशान्तिपूर्ण गरिदियो। त्यसमा खेद व्यक्त गर्दै हाम्रो साथीहरूको शीघ्र उपचारको लागि हामीले पहल गर्ने यहाँ प्रतिज्ञा गर्दै आगामी कार्यक्रम पुनः घोषणा गर्दछौँ। आजको कार्यक्रम कृपया यहीँ हामी विसर्जन गरिदिउँ। तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद।